म बारम्बार प्रभुले मेरो साथमा पाउँछु म उहाँलाई। अनि प्रभुको हृदय कस्तो छ भन्ने कुरा, प्रभुले के चाहनुहुन्छ भन्ने कुरा जब हामी जिउँदो बातचित गर्छौँ तब थाहा पाउँछौँ। कति प्रेम गर्नुहुन्छ उहाँले, बारम्बार भन्नुहुन्छ मैले तँलाई अनन्तको प्रेमले प्रेम गरेको छु। त्यस कारणले गर्दा परमेश्वरसँग जिउँदो हामी बातचित गरौँ, जिउँदो हामी सम्बन्धमा जिउँ उहाँसँग। हाम्रो जीवन बदलिन सुरु गर्छ, परिवार बदलिन सुरु गर्छ, मण्डली बदलिन सुरु गर्छ, समाज बदलिन सुरु गर्छ। जब परमेश्वरसँग तपाईँ र मैले चाहिँ जिउँदो उहाँसँग सम्बन्धमा जिउन सुरु गर्छ। किन उहाँले के हेर्नुहुन्न? रूप हेर्नुहुन्न, पढाइ हेर्नुहुन्न, योग्यता हेर्नुहुन्न, तर एउटै कुरालाई हेर्नुहुन्छ, कतिको चाहिँ उसले विश्वास गर्छ, कतिको मलाई विश्वास गर्छ। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउनु सकिँदैन। परमेश्वरको नजिक जानु र उहाँसँग माग्नेलाई इनाम दिनुहुन्छ भने पक्का के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। हामी मसँगै भन्नुहोस्, प्रभु येशू, आजको दिनदेखि म मानिसले सिकाएको विधि विधानमा म तपाईँसँग सम्बन्ध बनाउन चाहँदैन,
प्रभु येशू, आजको दिनदेखि म मानिसले सिकाएको विधि विधानमा म तपाईँसँग सम्बन्ध बनाउन चाहँदैन, तर तपाईँसँग आजको दिनदेखि म जिउँदो सम्बन्धमा।
तर तपाईँसँग आजको दिनदेखि म जिउँदो सम्बन्धमा जिउन चाहन्छु। आमेन।
आमेन।